अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो हमलालाई, दिनेश त्रिपाठीमाथि भएको हमलालाई सबै बार इकाइ र नेपाल बार एसोसिएसनले समेत आफूमाथि भएको हमला सम्झेर यो संविधान र कानुनले दिएको अधिकारलाई उसको पार्टी र उसको पार्टीको नेतालाई समर्थन गर्दाखेरि त्यो ठिकठाक हुने, त्योदेखि बाहेक अरू सबै नागरिकहरूलाई, अरू सबै जनताहरूलाई उसले दोषी करार गर्ने सम्मको जुन प्रवृत्ति यो सामाजिक सञ्जालमा देखिन्छ त्यसको समेत हामी घोर भर्सना गर्दछौँ। तिम्रो पार्टीलाई नै समर्थन गर्नुपर्छ भन्ने छैन, तिमीले जे भन्छौ त्यही मान्नुपर्छ भन्ने छैन, तिम्रो जतातिर समर्थन छ त्यही समर्थन गर्नुपर्छ भन्ने छैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको साङ्घातिक हमला, आक्रमण र ज्यान मार्ने सम्मको कुत्सित नियतबाट भएको आक्रमणको घोर भर्सना गर्दै, निन्दा गर्दै त्यस्तो खालको आक्रमण र त्यस्तो खालको हमला समग्र न्यायपालिका विरुद्धको हमला हो। त्यति मात्र होइन, 25,000 26,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यो नेपाल बार एसोसिएसनको विरुद्धमा हो र देशव्यापी रूपमा भएका सबै अदालत अन्तर्गतका बार इकाइहरूको विरुद्धमा हो। यस्तो खालको आक्रमण र यस्तो खालको हमला गर्ने जो कोही व्यक्ति होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध होस् वा अन्य कोही व्यक्ति होस्, त्यस्तोलाई गिरफ्तार गरी तत्काल सम्बद्ध निकायले, खास गरी गृह मन्त्रालय अन्तर्गतको प्रहरी सङ्गठनले कारबाही गरोस् र हाम्रै विरुद्धमा यो प्रकारको आक्रमण, कानुन व्यवसायीहरूको विरुद्धमा यो हमला हुनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्त जुन गरिरहेको छ त्यो अभिव्यक्तिमाथि हाम्रो शङ्का छ कि ऊ पनि कतै त्यस्तै भ्रष्टाचारमा, त्यस्तै अनियमिततामा, त्यस्तै कुकर्म र कुकृत्यमा संलग्न त हुँदै छैन। मुखले बोल्ने एउटा र गर्ने अर्को चेतावनी पनि दिन चाहन्छौँ। आयोजना गरेको यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई यो अभियानको तर्फबाट उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म अधिवक्ता हरिप्रसाद कटेल। अस्ति 2081 माघ 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको साङ्घातिक हमला, आक्रमण र ज्यान मार्ने सम्मको कुत्सित नियतबाट भएको आक्रमणको घोर भर्सना गर्दै, निन्दा गर्दै त्यस्तो खालको आक्रमण र त्यस्तो खालको हमला समग्र न्यायपालिका विरुद्धको हमला हो। त्यति मात्र होइन, 25,000 26,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यो नेपाल बार एसोसिएसनको विरुद्धमा हो र देशव्यापी रूपमा भएका सबै अदालत अन्तर्गतका बार इकाइहरूको विरुद्धमा हो। त्यस कारणले गर्दा सत्य र न्यायको खोजी अभियानले यी कानुन व्यवसायी आबद्ध भएका आफ्ना छाता सङ्गठन, चाहे त्यो बार इकाइ होस्, विभिन्न अदालत अन्तर्गत रहेको वा केन्द्रीय नेपाल बार एसोसिएसन होस्, यसलाई यो हमलालाई, दिनेश त्रिपाठीमाथि भएको हमलालाई सबै बार इकाइ र नेपाल बार एसोसिएसनले समेत आफूमाथि भएको हमला सम्झेर यो संविधान र कानुनले दिएको अधिकारलाई नेपालमा बेला बेलामा यस्तो किसिमको हमला, यस्तो किसिमको आक्रमण, यस्तो किसिमको अराजक परिस्थितिको सृजना राजनीतिक दलहरूबाट हुने गर्छ र त्यही भनिएको राजनीतिक दलका कार्यकर्ताबाट भएको यो आक्रमण र हमलाको हामी घोर भर्सना र घोर निन्दा गर्दछौँ। यस्तो खालको आक्रमण र यस्तो खालको हमला गर्ने जो कोही व्यक्ति होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध होस् वा अन्य कोही व्यक्ति होस्, त्यस्तोलाई गिरफ्तार गरी तत्काल सम्बद्ध निकायले, खास गरी गृह मन्त्रालय अन्तर्गतको प्रहरी सङ्गठनले कारबाही गरोस् भनेर समेत हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट जोरदार माग गर्दछौँ। अगाडि हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, जो यो अभियानको संयोजक पनि हुनुहुन्छ, उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ कि हामी कानुन व्यवसायीहरू खास गरी नेपालमा सरकारको तर्फबाट भएका देशद्रोह, अपराध, भ्रष्टाचारका विरुद्धमा विभिन्न प्रकारका मुद्दाहरू तत्तत निकायमा, नियामक निकायमा मुद्दा दर्ता गरेर हामी लडिरहेका छौँ र हाम्रै विरुद्धमा यो प्रकारको आक्रमण पार्टीका कार्यकर्ता र पार्टीका पार्टीमा लागेका, पार्टीमा आबद्ध भएका मानिसहरूबाट हुनु भनेको यो ज्यादै दुःखदायी कुरा हो कि त्यो पार्टी, त्यो राजनैतिक दल नेपालमा अरू पुराना राजनीतिक दलको विरुद्धमा हामी वैकल्पिक शक्तिको रूपमा आएका छौँ र वैकल्पिक शक्तिको रूपमा पुराना दलहरूले, पहिलाका दलहरूले गरेका तमाम कुकृत्यको विरुद्धमा लड्छौँ भनिरहेको राजनैतिक दल, जसलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हवाला दिइरहेको छ, त्यही पार्टीका कार्यकर्ताबाट देशको पक्षमा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा तमाम मुद्दाहरू अदालत र अख्तियारमा समेत दर्ता गरेर लडिरहेका कानुन व्यवसायीहरूको विरुद्धमा यो हमला हुनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्त जुन गरिरहेको छ त्यो अभिव्यक्तिमाथि हाम्रो शङ्का छ कि ऊ पनि कतै त्यस्तै भ्रष्टाचारमा, त्यस्तै अनियमिततामा, त्यस्तै कुकर्म र कुकृत्यमा संलग्न त हुँदै छैन। मुखले बोल्ने एउटा र गर्ने अर्को, यसरी राजनीतिक दलहरूले विगत लामो समयदेखि गर्दै आइरहेको परिप्रेक्ष्यमा नयाँ र वैकल्पिक शक्ति भनिएको राजनीतिक दलले पनि त्यस्तै प्रकारको व्यवहार र चरित्र देखाएको कारणले गर्दा हामी यो पत्रकार सम्मेलन मार्फत त्यस्ता राजनीतिक दल र त्यस्ता राजनीतिक दलका कार्यकर्तामाथि हामी चेतावनी पनि दिन चाहन्छौँ। यो देश कसैको एउटा राजनीतिक दलले आर्जेको मुलुक, आर्जेको यो देश होइन। यो देशमा कानुन र संविधानले सबैलाई अधिकार र कर्तव्य निर्धारण गरेको छ। सोही अधिकार र कर्तव्य बमोजिम कानुन व्यवसाय पेसामा संलग्न रहेर अदालतमा पक्षको तर्फबाट वकालत गर्दाखेरि त्यस्तो संवैधानिक अधिकार र कानुनी अधिकारबाट वञ्चित गराउने जुन प्रयास भएको छ हमला गरेर, त्यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ। हाम्रो अभियानको तर्फबाट अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना धारणा राख्नुहुनेछ। म अन्तिममा राजनैतिक दलको रूपमा स्थापित भएको शक्तिलाई हामी देशको हितमा काम गर्ने शक्तिको रूपमा मूल्याङ्कन गर्छौँ, हामी त्यो धारणा बनाउँछौँ। तर त्यही राजनीतिक दलका कार्यकर्ताबाट अनैतिक प्रकारले सामाजिक सञ्जालको प्रयोग गरेर उसको पार्टी र उसको पार्टीको नेतालाई समर्थन गर्दाखेरि त्यो ठिकठाक हुने, त्योदेखि बाहेक अरू सबै नागरिकहरूलाई, अरू सबै जनताहरूलाई उसले दोषी करार गर्ने सम्मको जुन प्रवृत्ति यो सामाजिक सञ्जालमा देखिन्छ, त्यसको समेत हामी घोर भर्सना गर्दछौँ। तिम्रो पार्टीलाई नै समर्थन गर्नुपर्छ भन्ने छैन, त्यसैलाई लोकतन्त्र भनिएको, त्यसैलाई स्वतन्त्रता भनिएको। हामी स्वतन्त्रता र लोकतन्त्रको पक्षमा लामो समयदेखि तिमीले भन्दा बढी लामो समय लडाइँ लडेर आएको व्यक्तिहरू हौँ, शक्तिहरू हौँ, अभियान हो हाम्रो। त्यस कारणले गर्दाखेरि हामी पुनः यो अभियानको तर्फबाट चेतावनी पनि दिन चाहन्छौँ, तिमीले जे भन्छौ त्यही मान्नुपर्छ भन्ने छैन, तिम्रो जतातिर समर्थन छ त्यही समर्थन गर्नुपर्छ भन्ने छैन। हरेक नागरिकका आफ्ना व्यक्तिगत विचारहरू हुन्छन्, व्यक्तिगत धारणा हुन्छन्, व्यक्तिगत स्वतन्त्रता हुन्छ र यही स्वतन्त्रतालाई उपभोग गर्ने सिलसिलामा स्वतन्त्रता अन्तर्गतकै हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि पक्षको तर्फबाट मुद्दाको बहस पैरवी गर्ने हामीलाई संविधानले र कानुनले अधिकार दिएको हो। तिमीहरू सरकारमा गयौ, सक्छौ भनेदेखि सरकारमा गएर यो पाएको अधिकारलाई तिमी वञ्चित गर, अनि हामी तिमीले बनाएको कानुन मानौला। होइन भनेदेखि अहिलेसम्म विद्यमान रहेको संवैधानिक प्रावधान र कानुनी प्रावधान अन्तर्गत हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि मुद्दामा रहेका पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने हाम्रो त्यो कानुनी र संवैधानिक अधिकार हो। त्यस अन्तर्गत हामीले हाम्रो अधिकार प्रयोग गर्दा तिमीबाट भएको हमला, तिमीहरूबाट भएको आक्रमणको यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट घोर भर्सना र निन्दा गर्दछौँ। मैले यति नै निवेदन गरेँ। अभियानको तर्फबाट अरू साथीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो धारणाहरू पनि राख्नुहुनेछ।